साथीहरूलाई अप्ठ्यारो पर्दाखेरि कहाँ चाहिँ खोज्न जाने, यस्तो यस्तो खालको प्रोग्राम गरौँ, साथीभाइ बिचमा आदान प्रदान हुँदै जान्छ, एउटा आत्मीयता पनि वृद्धि हुन्छ र चाहिँ एउटा साथीभाइ भेटघाट गर्ने, आत्मीयता वृद्धि गर्ने र सानोतिनो कर्ज पनि टर्छ भन्ने हिसाबले 7-8 जना साथीहरू भएर निर्मल कलेजको प्राङ्गणबाट यो कार्यक्रम यसरी सञ्चालन गरौँ भनेर सुरु गरियो। र त्यस बेला म अध्यक्ष, निरजजी कोषाध्यक्ष भएर त्यो एउटा टिम हामी सबै मिलेर यसलाई अगाडि बढाउँदै ल्यायौँ, बढाउँदै ल्यायौँ। हाम्रो आत्मीयता वृद्धि हुँदै आयो, हुँदै आयो। आज 17 वर्ष आइपुग्दाखेरि जुन यो माहौल बनाउन सकियो, यसमा सबैले जसरी साथ दिनुभयो, यसको लागि हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु हामी सबैलाई। हामी सबै साथी जसरी यसरी चाहिँ हामी एक आपसमा सान्निध्य प्राप्त गऱ्यौँ, जसरी हामी एक आपसमा एकदम आत्मीयता प्राप्त गऱ्यौँ, यो आत्मीयता, यो सान्निध्यता सधैँभरि प्रगाढ रूपमा अगाडि बढोस्। यस्ता सहरहरूमा दुईजना मान्छे, चारजना मान्छे, वल्ला घरको पल्ला घर चिनजान नहुने अवस्थामा हामीले काठमाडौँमा बसेर पनि यो एउटा ग्रुप, यो एउटा चाहिँ समूह यसरी चाहिँ निर्माण गर्न सकेका छौँ, यो आत्मीयता वृद्धि गर्न सकेका छौँ। आगामी दिनमा अझै यो आत्मीयतालाई एकदमै सबैको चाहिँ सहृदय हुन सकोस् भन्ने कामना पनि गर्न चाहन्छु। अघि हाम्रो उद्घोषक विकासजीले पनि भन्नुभयो, हामी सधैँ चाहिँ साधारण सभा गर्थ्यौँ, विभिन्न रिसोर्टहरूमा जान्थ्यौँ, बस्थ्यौँ, नाच्थ्यौँ, खान्थ्यौँ, गाउँथ्यौँ र विभिन्न कार्यक्रमहरू पनि ल्याउँथ्यौँ। तर हाम्रो पारिवारिक जमघट यो खालको पारिवारिक जमघट भएको थिएन। र हामी आफू साथीभाइ मात्र सान्निध्य अथवा चाहिँ एकदम आत्मीयता भन्दा पनि हामी सबै परिवारभित्र पनि आत्मीयता वृद्धि हुनुपर्छ, सबैको परिवारभित्र सबैसँग चिनजान हुनुपर्छ, सबैसँग आउने जाने एउटा चाहिँ एकदम रायसी भनौँ आत्मीयता वृद्धि होस् भन्ने उद्देश्यका साथ यस साधारण सभामा चाहिँ सबै फ्यामिली, बालबच्चा सबै चाहिँ उपस्थित हौँ, सबैले सबैलाई चिनौँ। आगामी दिनमा हामी बाटोमा हिँड्दा, कहीँ बजारमा देखिँदा, भेट्दा ए ओहो नमस्कार हजुर, कता के छ, कसो छ, सन्चो सन्चो भन्ने खालको वातावरण बनोस्। हाम्रा छोराछोरीहरूमा पनि अहिलेको अवस्था कस्तो भइसक्यो भने खालि मोबाइल खेल्ने, वल्ला घर पल्ला घर बुवा ठुलबुवा अथवा को कसो भन्ने नै खासै चाहिँ त्यस्तो अवस्था चाहिँ छैन। त्यसलाई पनि हामीले आफ्नो सम्पूर्ण बच्चाहरूलाई पनि अलिकति अगाडि उठाउँ र सबैसँग चिनजान गराउँ, ओ ठुलबुवा, अङ्कल को को छ, त्यसरी चाहिँ नाता लाउन सक्ने, बोल्न सक्ने, बाटोमा देख्दा भेट्दा चिन्न सक्ने खालको वातावरण बनोस् भन्ने उद्देश्यका साथ आज हामीले यसरी जुन कार्यक्रम गऱ्यौँ र यो कार्यक्रममा यसरी सम्पूर्ण सदस्य ज्यूहरूले एकदम सहृदयका साथ आफ्नो परिवार बालबच्चा सहित यसरी उपस्थित भएर यस साधारण सभा साथै वनभोज कार्यक्रम सफल पारिदिनु भएकोमा सबैलाई यस ग्रुप 43 तथा नवसृजनशील बचत समूहको तर्फबाट हार्दिक धन्यवाद, मुरी मुरी धन्यवाद दिन चाहन्छु।